सबैमा नमस्ते। हामी RG venture and traders real इस्टेटले फेरि पनि तपाईँहरू माझमा एउटा न्यू प्रपर्टी लिएर उपस्थित भएका छौँ। यो बन्दै गरेको फ्ल्याट टाइपको घर रहेको छ, 3 तलाको घर रहेको छ। यदि यहाँहरूले 2 तला भाडामा दिएर 1 तला आफू बस्ने सोचको घर खोजिरहनु भएको छ, त्यो पनि रिङ रोडदेखि सर्ट डिस्टेन्समा होस्, बजार एरियामा होस् भन्ने सोचमा घर खोजिरहनु भएको छ भने यो गङ्गबु चोकदेखि 1.2 किलोमिटरको डिस्टेन्समा आइपुग्न सकिने घर रहेको छ। घर चाहिँ जालपा चोकमा रहेको छ। हेर्न सक्नुहुनेछ, नयाँ मापदण्ड अनुसार र सबै वास्तु मिलाएर 14 14को पिलर र 16 र 20को डन्डी राखेर निर्माण गरिएको घर रहेको छ। अब आउने 20 दिनभित्र सबै निर्माण कार्यहरू पनि सम्पन्न हुने प्रकारको घर रहेको छ। हामी तपाईँहरू माझमा भिडियो राखिरहेका छौँ। हालको अवस्था के कस्तो छ भन्ने कुराको सामान्य जानकारी तपाईँहरूसम्म पनि पुगोस् भन्ने उद्देश्यले भिडियो राखेका हौँ। र यो भिडियो हेरेर तपाईँहरूले खोजेको जस्तो र सोचेको जस्तो घर लागेमा मात्र हामीलाई सम्पर्क गरेर यहाँहरूको समय पनि खर्चिनुहोला। यो घर रहेको ठाउँ टोखा नगरपालिका वार्ड नम्बर 5 जालपा चोक गङ्गबु काठमाडौँमा रहेको छ भने यो घर बनेको जग्गाको क्षेत्रफल 4 आना 1 दाम रहेको छ। घर चाहिँ दक्षिण मोडा फर्केको छ। घर चाहिँ 3 तलाको रहेको छ, 16 फिटको बाटोमा जोडिएको छ भने जालपा चोकदेखि 100 मिटरको डिस्टेन्समा पुग्न सकिने घर रहेको छ। यो एउटा मिनी कोलोनी टाइपमा रहेको छ। यसभित्र 4वटा मात्रै घर रहनेछन्। हेर्न सक्नुहुनेछ, एकदमै बस्नलाई शान्त वातावरण भएको, सबै कुराको सुविधा पुगेको, ढल पानी बत्ती सबै कुराको सुविधा पुगेको ठाउँ रहेको छ। ग्राउन्ड फ्लोरमा तपाईँले फर्स्ट फ्लोरमा तपाईँले ग्राउन्ड फ्लोरमा 1 kitchen and dining hall, 1 living hall, दुईवटा बेडरुम, एउटा कमन टोयलेट एन्ड बाथरुम पाउनुहुनेछ। कोठाको साइजहरू पनि 14 बाई 13, 14 बाई 14, 11 बाई 14 यस्ताका कोठाहरू छन्। आएर हेर्न बुझ्न पनि सक्नुहुनेछ। योभन्दा माथि फर्स्ट फ्लोरमा जानुभयो भने 1 kitchen and dining hall, 1 living hall, दुईवटा बेडरुम रहेको छ भने एउटा बेडरुममा तपाईँले अट्याच टोयलेट एन्ड बाथरुम सहितको पाउनुहुनेछ भने एउटा कमन टोयलेट एन्ड बाथरुम पाउनुहुनेछ। योभन्दा माथि सेकेन्ड फ्लोरमा जानुभयो, घरधुरीको फ्लोरमा जानुभयो भने 1 kitchen and dining hall, 1 living hall, दुईवटा बेडरुम, एउटा अट्याच टोयलेट एन्ड बाथरुम सहितको बेडरुम रहेको छ भने दुईवटै बेडरुममा तपाईँले फिक्स दराजहरू पाउनुहुनेछ। फ्लोरमा फुल जङ्गली सिसौको काठको पार्केटिङ गरिएको छ। सिलिङ्समा घरलाई सुहाउने प्रकारको फल सिलिङहरू गरिएको छ। Puja room, store room, laundry, balcony, shoe racks, water reserve tank सबैको व्यवस्थाहरू गरिएको छ भने यो घरको छतमा तपाईँले एउटा लन्ड्री स्पेस र एउटा कमन टोयलेट पनि पाउनुहुनेछ। ग्राउन्ड फ्लोरमा पनि एउटा पब्लिक टोयलेट पनि राखिएको छ। पार्किङको कुरा गर्नुहुन्छ भने दुईवटा गाडी राखेर 4वटा जति बाइक अटाउने स्पेस रहेको छ। र घरको मूल्यको कुरा गर्नु पर्दाखेरि 3 करोड 80 लाख आस्किङ प्राइस राखेको छ भने स्लाइटली केही मिलाउन सकिनेछ। ब्रोकर एजेन्ट साथीभाइले कष्ट नगरिदिनु होला। धन्यवाद, नमस्ते।